अलिकति युवाका कुरा गरौँ कि भनेर फरक विषयमा कुराकानी गर्नका लागि अतिथि निम्ताएका छौँ। कर्णाली प्रदेशकै पहिलो स्थानीय युवा परिषदका कार्यकारिणी उपाध्यक्ष, राष्ट्रिय युवा परिषद प्रदेश युवा क्लब सञ्जाल कर्णाली प्रदेशका पूर्व इन्चार्ज राजेन्द्र अधिकारी, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा स्वागतसँगै हार्दिक नमस्कार।
धन्यवाद प्रकाशजी, लगायत सामुदायिक रेडियो साझा एफएम कालीकोटको सम्पूर्ण टिमलाई धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु म।
आजभोलिका दिनहरूलाई कसरी व्यथित गरिरहनु भएको छ नि?
विशेष गरी आजभोलिका दिनहरूलाई व्यतीत भन्दा पनि मैले एकदमै आफ्नो काममा एकदम तल्लीन भएर युवा अभियानमा सदुपयोग गरिरहेको छु भन्छु म। यसलाई चाहिँ मैले एकदमै स्वर्णिम बनाउन लागिरहेको छु।
जस्तो तपाईँले पछिल्लो समय कर्णालीमा युवा अभियन्ता भनेर चिन्दै गर्दा, युवा अभियन्ता भनेर तपाईँले आफूलाई आफै चिनाइरहँदाखेरि युवा अभियन्ताका रूपमा पस्नुको उद्देश्य, युवा अभियन्ताका रूपमा कसरी आफू अग्रसर हुनुभयो नि?
एकदमै प्रश्नको लागि धन्यवाद प्रकाशजी। विशेष गरी युवा अभियन्ताको रूपमा कसैले कसैलाई स्वयं आफै चिनाउनु भन्दा पनि उसले गरेको कामलाई समाजले चाहिँ कसरी डिफाइन गर्छ भन्ने कुराले म्याटर गर्ने भयो। विशेष गरी चाहिँ हामीले युवाको आवाजहरूलाई, युवाको मुद्दाहरूलाई, युवाको विभिन्न कुराहरूलाई जस्तै बहस पैरवीदेखि लिएर नेतृत्व विकासका कुराहरूलाई हामीले समय सन्दर्भमा आजको समयमा युवालाई के कुरा आवश्यकता हो त, कर्णालीको सन्दर्भमा रहेर चाहिँ आज हाम्रो कर्णालीको भित्रको युवाले चाहिँ के चाहन्छन् त भन्ने कुराहरू, मुद्दाहरूलाई विगत लामो समयदेखि हामीले त्यसलाई चाहिँ विभिन्न निकायहरूमा पैरवी गर्ने र समाजमा चाहिँ उजागर गर्ने काम गरिरहेका छौँ। र त्यही काम गर्दा गर्दै कसैले चाहिँ युवा अभियन्ता भन्छन्, कसैले विभिन्न उपमाहरू दिन्छन् भने त्यसमा म खुसी छु।
जस्तो तपाईँ दैलेख जिल्लाको भगवतीमाई गाउँपालिका वडा नम्बर 4 तुर्सुमा जन्मिनुभयो र सुर्खेतमा बस्नुहुन्छ, तपाईँको प्रेरणाको स्रोत?
एकदम एकदम एकदमै मलाई यो विशेष गरी युवा अभियानमा लाग्नुको स्रोत चाहिँ के हो भने विशेष गरी चाहिँ मेरो आफ्नो रुचि नै कस्तो भयो भन्दाखेरि म कक्षा 7 मा पढ्दाखेरि म चाहिँ विद्यालय रेड क्रसको स्कुल अध्यक्षमा म निर्वाचित भइसके पश्चात त्यहाँ चाहिँ आफू त्यो एउटा पोजिसनमा रहँदै गर्दा मैले एउटा विद्यालयमा पनि हात धुनेदेखि लिएर विभिन्न खालका वक्तृत्व कलाका प्रोग्रामहरू त्यति बेला नै गर्न सकेर मलाई चाहिँ के भयो भनेपछि हामीले चाहिँ कुनै पनि इनिसिएसनलाई चाहिँ एउटा चाहिँ आफू कुनै जिम्मेवारीमा भएपछि एकदमै वेल डिफाइन तरिकाले गऱ्यौँ भनेपछि वास्तवमा चाहिँ समाजको लागि केही दिन सकिन्छ अथवा चाहिँ आफ्नो समकालीन यो चाहिँ वर्तमान अवस्थामा केही राम्रो काम गऱ्यौँ भने भोलिको पुस्ताको लागि उदाहरण बन्न सकिन्छ भन्ने कुरा मैले म 12 वर्षकै उमेरमा हुँदा पनि मैले त्यो एउटा महसुस गरेको थिएँ।
जस्तो तपाईँले यी भनिरहँदाखेरि तपाईँले युवाका क्षेत्रमा काम गर्नका लागि विशेष के कुरालाई चाहिँ फोकस गरेर युवाका क्षेत्रमा काम गर्नुहुन्छ, युवालाई कसरी उत्प्रेरणा दिनुहुन्छ नि?
हजुर, हामी विशेष गरी चाहिँ युवाहरूको अब विषय त एकदमै एउटा भर्सटाइल विषय छ, एकदमै वाइड विषय छ होइन, एकदमै फराकिलो विषय छ युवाभित्र पनि। तर विशेष गरी हामीले चाहिँ पछिल्लो समयमा हामी राष्ट्रिय युवा परिषदसँग जब म जोडिन पाएँ स्वयं पनि, त्यस पश्चात चाहिँ हामीले विशेष गरी चाहिँ युवाको चाहिँ नेतृत्व विकास, सशक्तिकरण र युवा परिचालनको विषयलाई विशेष प्रोत्साहन गरिरहेको छौँ। र यद्यपि म त्योभन्दा पहिला पनि युवा अभियानमा जोडिएको थिएँ। विक्रम सम्वत 2074 माघ 16 देखि नै मैले एउटा चाहिँ युवालाई रुचि र जुनुनमा काम गर्नुपर्छ अनि एउटा उत्प्रेरणा बोकेर हिँड्नुपर्छ र हामी जुनसुकै परिवेश अथवा जुनसुकै ब्याकग्राउन्डबाट हाम्रो जन्म भए तापनि हामीले चाहिँ यो महान सपना देख्नको लागि चाहिँ हामी निरन्तर अगाडि बढिरहनुपर्छ भन्ने चाहिँ एउटा उत्प्रेरणाको अभियानलाई पनि मैले अगाडि बढाएको थिएँ। र म सरकारी निकायमा जोडिसके पश्चात त्यो एउटा अभियानलाई मैले एउटा उचाइमा पुर्याउन मेरो चाहिँ पहिला मैले गरिरहेको मोटिभेसनल अभियानको नाम चाहिँ ड्रिम बिग प्रोजेक्ट नेपाल भयो।
अभियानको नाम?
अब त्यस पछाडि चाहिँ हामी अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग अब अहिले स्थानीय युवा परिषदको अभियानमा छु म। अब
जस्तो ड्रिम बिग प्रोजेक्ट अब कर्णालीमा तपाईँले 2074 देखि सुरु गर्ने भनिदिनुहुन्छ, 2074 सालदेखि ड्रिम बिग प्रोजेक्ट जो कर्णालीमा सञ्चालन गरिरहँदाखेरि के छन् त कर्णालीका युवाहरूका समस्याहरू के छन्,
कर्णालीका युवाहरूका समस्याहरू तपाईँ हाम्रा जस्तै साझा हुन्। हामी कर्णालीका 10 जिल्लामा जुन जिल्लामा बसे पनि
युवाहरूले विशेष भोगिरहेका समस्याहरू?
विशेष गरी हामीले 1 2 3 गरेर चाहिँ औँलामा गुन्नु पर्दाखेरि कर्णालीका युवाहरूको पहिलो समस्या भनेको एउटा चाहिँ यो चाहिँ बेरोजगारी नै हो। अहिले चाहिँ धेरै युवाहरू बेरोजगार भएर चाहिँ कोही काला पहाड हुनुहुन्छ भने कोही चाहिँ खाडी मुलुकदेखि लिएर विभिन्न मुलुकहरूमा गइरहनु भएको छ। सयकडा 5% ब्याज चाहिँ ऋण काटेर ताकि चाहिँ त्यति काटेर पनि मान्छे चाहिँ त्यो विदेशमा गएर पनि उसले चाहिँ भनेको एग्रिमेन्ट अनुसारको कामहरू पाइरहेको छैन। अनि त्यस पछाडि दोस्रो कुरा चाहिँ हाम्रो कर्णालीमा चाहिँ अलिकति हामी चाहिँ विशेष गरी पछिल्लो समयमा चाहिँ हामीले यो डिजिटल कुराहरूमा हामी कमजोरीमा छौँ। हामीले डिजिटल कुरालाई चाहिँ कसरी चलाउने भन्ने कुराहरू कर्णालीमा अलिकति चाहिँ समस्या छ, यसलाई अगाडि बढाउनुपर्छ। र थर्ड कुरा भनेको के हो भनेपछि हाम्रो चाहिँ कर्णालीमा चाहिँ अलिकति हाम्रो एउटा रुचिमा काम गर्नुपर्छ भनेर मान्छे जागरुक नहुनु पनि यो चाहिँ मैले समाजको ल्याकिङ अथवा एउटा कर्णालीको समस्याको रूपमा चाहिँ मैले यो टप 3 लिस्टमा चाहिँ एउटा बेरोजगारी, एउटा चाहिँ तपाईँको चाहिँ यो अलिकति रुचिमा मान्छेले काम नगर्ने र एउटा डिजिटल कुरा अहिलेको मिडियामा हामीले डिजिटल कुराहरूको लागि हामीले इन्टरनेटहरू नआउनुदेखि लिएर डिजिटल प्लेटफर्म पाएको युवाहरूले पनि सामाजिक सञ्जाल कसरी चलाउने भन्ने कुरा कर्णालीमा हाम्रो पुस्ताको युवाहरूमा पनि एकदमै कम ज्ञान छ।
जस्तो ती पुस्ताहरूका, युवा पुस्ताहरूका त्यस्ता समस्याहरू समाधानका उपायहरू चाहिँ के छन् नि? तपाईँ त लामो समय युवा अभियन्ता भएको नाताले गर्दै गर्दाखेरि
अब अवश्य पनि अब समस्याहरूको समाधान गर्नको लागि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि साझा विषयलाई हामीले एउटा दुईटा मान्छेले मात्रै गरेर पनि त्यसको चाहिँ पूर्ण रूपमा त्यो चाहिँ हल हुँदैन। अब विशेष गरी चाहिँ अब बेरोजगारीलाई हल गर्नको लागि त तपाईँको चाहिँ हाम्रो केन्द्र सरकारदेखि प्रदेश सरकार, स्थानीय तहहरूले पनि भनौँ न प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर मुख्यमन्त्री रोजगार कार्यक्रम कैयौँ स्थानीय तहले पनि त्यहाँनिर चाहिँ आफ्नै खालको चाहिँ एउटा किसिमको नाम दिएर रोजगारीका कार्यक्रमहरू सुरु गरेका छन्। हाम्रा दात्री निकायहरू, विभिन्न साझेदार सङ्घ संस्थाहरू पनि त्यहाँनिर चाहिँ रोजगारीको कुराहरूलाई जोड्नको लागि विभिन्न ढङ्गबाट अभियानहरू थाल्नु भएको छ। तर पनि के त भन्दा हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो 5 लाख युवाहरू नेपालभरिकै कुरा गर्नु पर्दाखेरि श्रम बजारमा आउने, तर चाहिँ त्यस उचितको चाहिँ युवाहरू चाहिँ त्यो काम गर्ने अवसर नपाउने र त्यही कुरा चाहिँ कर्णालीमा पनि सिमिलरली त्यही अनुसार छ। धेरै युवाहरू
जस्तो यी त समस्याहरू मात्रै भए, समाधानका उपायहरू मात्रै भए, कर्णालीका युवाहरूका लागि अवसरहरू के छन् नि कर्णालीमै?
हजुर अवसर त धेरै छन् नि। हाम्रो कर्णालीमा के छैन भन्नुहोस् त? जल, जमिन, जडीबुटी होइन, स्वच्छ हावापानी। आज संसारको मान्छे तपाईँको चाहिँ कसको पछाडि भागिरहेछ प्रकाशजी, तपाईँ आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। आज विश्वको धनाढ्यहरू उनीहरू चाहिँ पिसफुल लाइफको लागि, एउटा स्वस्थ शरीरको लागि तडपिरहेका छन्। भनेपछि कर्णालीमा तपाईँको चाहिँ हाम्रो चाहिँ एकदमै फ्रेस इन्भाइरोमेन्ट छ। कर्णाली चाहिँ एकदमै चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब धेरै ठाउँहरू टेस्टेड भइसक्यो कि नेपालको अरू ठाउँहरू ठुला सहरहरू पनि टेस्टेड भइसक्यो भने कर्णालीलाई अझै पनि टेस्ट गर्न बाँकी छ। भनेको मतलब कर्णालीको एउटा पोटेन्सियललाई निकाल्न बाँकी छ। आज चाहिँ तपाईँको चाहिँ हामीले कर्णालीलाई योग ध्यान सँगसँगै तपाईँको चाहिँ जडीबुटीलाई चाहिँ एउटा प्रशोधन गर्ने कारखाना बनाएर यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सक्यौँ। हामीले योग र ध्यानको माध्यमबाट आज भड्किरहेका मान्छेहरूलाई कर्णालीमा ल्याएर योग र ध्यान हामीले चाहिँ विभिन्न किसिमका संरचनाहरू त्यस्तै बनाएर योग र ध्यानको माध्यमबाट सुखी र तपाईँ खुसी महसुस गर्न कहाँ जानुपर्छ भन्दा नेपालको कर्णाली भनेर आज विश्वमा प्रचार गरौँ न, हाम्रो सम्भावना डलरै डलर यहाँ फल्छ
अलिकति हामी युवा अभियन्ता राजनैतिक सङ्घको अन्तर्वार्तामा अलिकति हामी फरकतिर जान्छौँ कि जो पछिल्लो समय राजनीतितिर पनि युवाहरू एकदमै आकर्षण देखिरहेका हुन्छन्।
अवश्य पनि।
राजनीति र समाजसेवामा चाहिँ युवाको भूमिका कस्तो रहन्छ एउटा युवा अभियन्ताको रूपमा, युवा अभियन्ताको दृष्टिकोणमा?
अब स्वत पनि भन्नुपर्दा तपाईँको चाहिँ राजनीति र समाजसेवा भनेको एकदमै यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ चाहिँ अलिकति सोच्ने भने हाम्रो समुदायमा हामीले हलुका विषय जस्तो पनि बनाएका छौँ। आज हर कोही मान्छे, आज हर कोही युवा त्यो चाहिँ राजनीतिमा हाम फालिहाल्ने, त्यो चाहिँ समाजसेवा गरिहाल्नु पर्ने त्यो खालको भयो कि हामीले यसलाई एउटा लाइट विषय पनि बनाइदिएका छौँ। तर आफैमा अब पोलिटिक्स र सोसल वर्क अथवा चाहिँ सोसाइटीलाई सर्भ गर्ने कुरा भनेको यो आफैमा एउटा हेभीवेट विषय पनि हो, एकदमै गरुङ्गो विषय पनि हो, एकदमै महत्त्वाकांक्षी विषय पनि हो। र एउटा युवा अभियन्ताको धारणाबाट म के भन्छु भनेपछि आज हामीले चाहिँ विशेष गरी चाहिँ राजनीतिमा जाँदैछौँ भनेपछि युवाहरूलाई अलिकति चाहिँ म के भन्छु भने चाहिँ अलिकति अध्ययनशील भएर आउनुहोस् है। अबको समयमा चाहिँ हामीले प्रष्ट रूपमा एउटा चाहिँ युवा नेताको रूपमा हामी उदाउँदै गर्दा अथवा कुनै पार्टीको चाहिँ जिम्मेवारीमा बस्दै गर्दा तपाईँको भिजन के हो त? तपाईँले चाहिँ अबको 5 वर्षभित्र तपाईँको पार्टी जिम्मेवारीमा रहेर के गर्न सक्नुहुन्छ? अथवा तपाईँ चाहिँ प्रदेशको अथवा देशको राष्ट्रिय राजनीतिमा तपाईँ अबको 20 वर्षपछि आउँदै गर्दा, अबको 10 वर्षपछि आउँदै गर्दा आज चाहिँ तपाईँको चाहिँ युवाको माहौलहरू पनि रहेको छ मुलुकमा, भन्न सकिन्न। 84मा तपाईँको चाहिँ युवाहरूकै चाहिँ तपाईँको चाहिँ एउटा किसिमको बहुमत पनि आउन सक्छ, युवाहरूले सरकार चलाउनु पर्ने खालको अवस्था पनि आउन सक्छ। तर त्यति बेला चाहिँ सरकारमा जानु मात्रै ठुलो कुरा रहँदैन प्रकाशजी, क्लियर प्रष्ट भिजन हुनु पर्यो।
जस्तो यो भन्दै गर्दाखेरि पुराना राजनीति संरचनाहरूले युवाको नेतृत्वमा पनि त असर पार्छन् होला नि।
हजुर हजुर हजुर, यस्तो कुनै पनि मुलुकमा के त भन्दाखेरि एउटा राजनीतिक संरचना कन्टिन्युटी गइरहेको हुन्छ र समय क्रममा राजनीतिक संरचनाहरू, राजनीति गर्ने व्यक्तित्वहरूको त्यो चाहिँ एउटा क्रमभङ्ग त आउँछ।
त्यो स्वाभाविक हो, विश्वमा चलिआएको नियम हो, चल्छ। र यो चाहिँ एउटा स्ट्रेन, एउटा चाहिँ सर्कल हो, यो एउटा जसरी वाटर साइकल चल्छ पोलिटिक्सको पनि साइकल हो, सर्कल हो, एउटा चल्छ, यसलाई हामीले रोक्न सक्दैनौँ। र चाहिँ तपाईँको चाहिँ अर्को कुरा के भन्दाखेरि तपाईँ चाहिँ बुढा नेताहरूले आज चाहिँ धेरै कुराहरूमा चाहिँ हामी भन्छौँ, हलुका ढङ्गले भन्छौँ, बुढा नेताहरूलाई विस्थापित गर्नु पर्यो लगायतका कुराहरू गर्छौँ। तर चाहिँ के त भन्दाखेरि
तपाईँको दृष्टिकोणमा के विस्थापित गर्दा बेटर हो या अझै संरक्षण गरेर राख्नुपर्छ, अझै उहाँहरू पुराना नेताहरूलाई नै यो देशको नेतृत्व गर्न दिनुपर्छ भन्ने धारणा के हो?
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, एकदमै तपाईँले चाहिँ विषय चाहिँ अलिक गम्भीर निकाल्नुभयो होइन। अब यस विषयमा चाहिँ मेरो आफ्नो व्यक्तिगत ढङ्गबाट मलाई भन्नुहुन्छ भनेपछि हौ म के भन्छु भन्दाखेरि आज चाहिँ तपाईँको चाहिँ 25 वर्षको मान्छे तपाईँको चाहिँ दिनमा ऊ चाहिँ 14-15 घन्टा सुत्छ, उसले चाहिँ अध्ययन गर्दैन, उसले चाहिँ तपाईँको चाहिँ समाजमा केही भएका तपाईँको चाहिँ सुख दुःखका घटनामा ऊ समावेश हुँदैन, उसले आज दर्शनका कुराहरू, समाजको लागि केही भिजन निर्माण गर्ने कुराहरू उसले अध्ययन गर्दैन भने उसलाई युवा मान्ने कि तपाईँको चाहिँ एउटा 70 वर्षको मान्छे जसले चाहिँ मैले भनेका कुराहरूमा उहाँ चाहिँ अध्ययन पनि गर्ने, समाजमा उपस्थिति पनि जनाउने, समाजको नेतृत्व गर्न पनि दुःख सुखमा अगाडि बढ्ने, अब कसलाई युवा भन्ने?
एउटा युवा अभियन्ता र व्यक्तिगत ढङ्गबाट भन्दै गर्दाखेरि
हामीले उमेरलाई युवा भन्ने या हामीले सोच र भिजनलाई युवा भन्ने? म चाहिँ के भन्छु भन्दाखेरि पुराना पुस्ताहरूको हामीले उहाँहरूको सल्लाह पनि लिने र युवाको जोस र हाम्रो चाहिँ बुढाको हाम्रो उहाँहरूको चाहिँ एउटा खालको सल्लाहलाई मिक्सअप गरेर एउटा कमन पोइन्टमा हामी एउटा खालको एग्रिमेन्ट गरौँ न, एउटा चाहिँ साझा विषयवस्तु, उहाँहरूको सल्लाहलाई पनि हामी नकार्ने होइन र हाम्रो जोसलाई पनि उहाँहरूले रोक्नु भएन क्या।
बुढाको सल्लाह।
हाम्रो जोस र उहाँहरूको होसलाई कम्बिनेसन गरेर एउटा नयाँ खालको राजनीतिक सहमति अथवा चाहिँ नयाँ खालको राजनीतिक परिवेशमा लगाउनु त मुलुक बनाउने हो भने यदि।
जस्तो यो भन्दै गर्दाखेरि मुलुक बनाउनकै लागि अहिले यो पछिल्लो निर्वाचनमा नयाँ पार्टीहरू उदाएका छन्, एकदमै युवाहरू, स्वतन्त्र युवाहरू पनि निर्वाचनमा उदाएका छन्। हामीले देखेका छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जस्ता मान्छेहरूलाई पनि हामीले राजनीतिमा आएको देखेका छौँ।
हजुर हजुर एकदम।
तपाईँ राजनीतिमा आउनुहुन्छ?
अब ठ्याक्कै उत्तर दिनु पर्दाखेरि म के भन्छु भन्दाखेरि म राजनीतिमा आउन लायक मान्छे हो, यति म भन्न चाहन्छु। अब राजनीतिमा मै आउनुपर्छ, मैले नै गर्नुपर्छ, मैले नै सारा कुरा मिलाइदिन्छु भन्ने कुरा त हुँदैन। तर समय सन्दर्भमा मैले गरिरहेको काम र मेरो एउटा किसिमको इच्छा अथवा चाहिँ समाजले ल तपाईँ जतिको मान्छे आउनुपर्छ भनेर समाजले अनुरोध गर्दै गर्दा म भाग्न मिलेन नि प्रकाशजी, त्यति बेला त म अगाडि आउनु पर्यो नि त।
तपाईँ राजनीतिमा आउन लायकको मान्छे ठ्याक्कै कुन कुराले गर्दा चाहिँ म राजनीतिमा आउन लायकको छु भन्ने तपाईँलाई लाग्छ नि?
अवश्य पनि मेरो कुराहरू केही विशेष गुणहरू छन्। म सिधा प्रश्न रूपमा भन्नुपर्दा म समाजप्रति उत्तरदायी छु। आज म जुन ठाउँमा जति मैले सरकारी निकायदेखि लिएर हरेक ठाउँमा मैले जहाँ जिम्मेवारीहरू पाएँ त्यहाँ मैले एकदम पारदर्शी ढङ्गले नीति बनाउने कुराहरूदेखि लिएर युवाको मुद्दाहरूलाई पैरवी गर्नेदेखि लिएर समाजका सुख दुःखका कुराहरूमा पनि म सधैँ अग्रणी भूमिकामा छु। र विगत तपाईँको चाहिँ यो 7 वर्षदेखि युवा अभियानको दौरानमा छु, ताकि मलाई केही कमाउने, केही राम्रो लाउने, राम्रो ठाउँमा घर गाडी बनाउने मलाई केही पनि लोभ छैन। विथआउट प्रोफिट म 7 वर्षसम्म युवा अभियानमा टिक्न सक्छु भने यसलाई म केही अगाडि बढाउन चाहन्छु।
त्यो भन्दै गर्दाखेरि मलाई कमाउने लोभ छैन भन्दै गर्दाखेरि हामी एउटा उदाहरणको लागि लिन सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि राजनीतिमा नछिर्नुभन्दा पहिले उहाँले पनि त्यस्तै भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तपाईँको अवस्था त्यो त आउँदैन नि।
होइन, यो चाहिँ कस्तो हुन्छ भनेपछि हामीले एलाई बी, बीलाई सीसँग तुलना गर्न मिल्दैन। उहाँको र मेरो तुलना गर्न अहिले हामी त्यो स्थानमा छैनौँ।
तपाईँको दृष्टिकोणमा एउटा विगत 6-7 वर्षदेखि युवा अभियन्ताको रूपमा काम गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि एउटा युवा नै हुन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि एउटा युवा नै हुन्।
यद्यपि हो एकदम एकदम एकदम।
त्यस्ता तमाम युवाहरू देशभरि उदाएका छन्। तपाईँले ठ्याक्कै भन्दै गर्दाखेरि रवि लामिछाने र बालेन्द्र शाह तपाईँको नजरमा, एउटा युवा अभियन्ताको नजरमा ठ्याक्कै कस्तो व्यक्ति हुन् र तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि आजकै मितिमा हेर्ने हो भनेपछि तपाईँको चाहिँ हामीले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ अब बालेनज्यू पनि निर्वाचित भएको करिब अब 2.5-3 वर्ष, अब करिब करिब एउटा लामो समय भयो। अब हाम्रो रविजी पनि अब निर्वाचित भएर एउटा चाहिँ पार्टीको लिडिङ गरेर उहाँ चाहिँ दुई दुई पटक चाहिँ अनुमोदित भएर आउनुभयो। उहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री एक पटक होइन दुई दुई पटक हुनुभयो। त्यो हेर्दै गर्दाखेरि के त भन्दाखेरि हामीले चाहिँ उहाँहरूको बारेमा अहिले नै समीक्षा गर्न अलि हतार हुन्छ कि भन्ने मान्छु म। तपाईँको चाहिँ केही हदसम्म एउटा किताबमा चाहिँ तपाईँको चाहिँ 50, 60, 70 वर्ष राजनीति गरेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अनि उहाँहरूलाई पनि हामी युवा नेता नै मान्छौँ। अनि तपाईँ चाहिँ अब भर्खरै 2-2.5 वर्षदेखि 3 वर्षको अवधिमा, 2.5-3 वर्षको अवधिमा हुनुभएको बालेनजी र रवि लामिछानेको जीको बारेमा चाहिँ हामीले अहिले नै अलिकति चाहिँ कडा समीक्षा गर्न अलिकति चाहिँ हतार नै हुन्छ जस्तो लाग्छ। तर यद्यपि केही हदसम्म चाहिँ बालेनज्यूले इनिसिएसन लिएको आफ्नो पालिकामा उहाँले कला संस्कृति जगेर्ना गर्नेदेखि लिएर बाटोघाटोहरूलाई चाहिँ फराकिलो बनाउन उहाँहरूले चाहिँ भनौँ न एउटा चाहिँ जुन अभियान चाल्नु भएको छ यसले हेर्दाखेरि सुरुवाती छनक राम्रो देखिन्छ उहाँको। र त्यसै गरी अब हाम्रो रवि लामिछानेज्यूको पनि स्टार्टिङमा चाहिँ उहाँले पनि राम्रै गर्न खोज्नु भएको थियो, केही हदसम्म भनौँ न राम्रै खालको इनिसिएसन लिन खोज्नु भएको थियो। विभिन्न खालका भएका देशभित्रका अब भनौँ न भएका घटनाक्रमहरूलाई उहाँले उजागर गर्न खोज्नु भएको थियो, त्यो सबै जनताले बुझ्छ आज पनि। तर कुरो के त भन्दाखेरि उहाँको चाहिँ अलिकति केही त्यस्तै टेक्निकल विषयहरूमा उहाँको चाहिँ केही लेनदेनको कुराहरूदेखि लिएर चाहिँ सहकारीको विषयले गर्दा अलिकति उहाँलाई चाहिँ अहिले उहाँ कानुनी प्रक्रियामा हुनुहुन्छ।
जस्तो बालेन्द्र शाह र रवि लामिछानेलाई दुईजना मध्ये तुलना गर्नुपर्दा र तपाईँले चुज गर्नुपर्दा चाहिँ कसलाई गर्नुहुन्छ?
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ म अहिलेको
तपाईँको नजरमा काम गर्ने खालको युवा नेता चाहिँ को?
मेरो नजरमा चाहिँ अहिलेको मितिमा चाहिँ समीक्षा गर्नु पर्दाखेरि चाहिँ काम गर्ने क्रममा चाहिँ हामीले भनौँ न उहाँहरूको पोजिसनको जुन जिम्मेवारीको बसाइ अनुसार चाहिँ उहाँहरू फरक पोजिसनमा हुनुहुन्थ्यो कि लाइक बालेनज्यू चाहिँ एउटा कार्यकारी क्षेत्रभित्र चाहिँ उहाँ एउटा महानगरपालिकाभित्रको जिम्मेवारीमा हुनुहुन्थ्यो, जहाँ चाहिँ उहाँको केही निर्णयहरू डाइरेक्ट गर्दा लाग्थ्यो होइन। तर चाहिँ रवि लामिछानेज्यू चाहिँ अब भनौँ न समग्र देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै गर्दा केही कुराहरू उहाँले पनि राम्रै चाल्नु भएको थियो। चाल्दै गर्दाखेरि एउटा किसिमको तरङ्ग पनि आएको हो मुलुकमा, तपाईँको चाहिँ कर्मचारीहरूदेखि लिएर जिल्लाका हरेक निकायहरू टाइममा जानेदेखि लिएर अब त्यो कुराहरूलाई चाहिँ अझ चुस्त र दुरुस्त बनाउनको लागि पनि तपाईँको चाहिँ हरेक जिल्ला प्रशासनमा चाहिँ निर्देशन गर्नै भएको हो होइन। त्यो गर्दाखेरिमा चाहिँ अब उहाँको पोजिसन अनुसार चाहिँ उहाँले मात्रै निर्णय गर्यो हुने खालको पोजिसन थिएन क्या उहाँको। अब त्यो भनेको के हो भने सबैसँग समन्वय सहकार्य र सहअस्तित्वलाई हुँदै त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, कुनै पनि पोजिसनमा एक्लैले मात्रै गर्न सकिन्छ भन्ने छैन। यद्यपि उहाँहरूले स्टार्टिङ गरेको इनिसिएसन चाहिँ दुइटैको राम्रो थियो, तर आजको मितिमा चाहिँ भनौँ न अहिलेलाई चाहिँ तुलना गर्दाखेरि अलि राम्रो चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेर अलिकति राम्रो काम गर्ने प्रयास चाहिँ बालेनज्यूले गर्नुभएको छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको नजरमा काम गर्ने नेता रवि लामिछाने भन्दा बालेन्द्र शाह।
ठ्याक्कै त्यसरी चाहिँ नभनिहालौँ, किनकि अब लामो समय रवि लामिछानेज्यूले पनि काम गर्न पाउनु भएन, विभिन्न राजनीतिक चाहिँ प्रतिशोधमा पर्नुभयो या भनौँ उहाँको कुनै गल्ती थियो र उहाँ पर्नुभयो, अहिले नै हामीले भन्नुपर्ने अवस्था छैन। किनकि चाहिँ त्यसको बारेमा चाहिँ भोलि अब देशको कानुनी निकायहरू छन्, त्यो निकायहरूबाट उहाँ सफाइ पाएर आउनुभयो भने त उहाँको पनि मिस्टेक रहन्छ भन्ने बुझिन्छ नि त, हामीले आजकै दिनमा भन्न मिलेन। तर छोटो अवधिमा काम गरेको हिसाबले हेर्दाखेरि अहिलेको अवस्थामा कानुनलाई पनि बुझेर र सबै कुराहरूलाई चाहिँ एउटा म्यानेजमेन्ट गरेर अहिलेसम्म त्यस्तो धेरै कानुनी झमेलामा पनि नपरेर र आफ्नो क्षेत्राधिकार विषयलाई चाहिँ बुझेर काम गरेको जस्तो लाग्छ मलाई बालेनजीले चाहिँ।
यो भन्दै गर्दाखेरि बालेन्द्र शाहलाई छनौट गर्दै गर्दाखेरि एउटा युवा अभियन्ताले अदालतमा आगो लगाइदिन्छु भन्ने नेतालाई छनौट गर्न,
यो कस्तो भन्दाखेरि यो विषय चाहिँ अलिकति मैले त्यति बेला पनि केही साथीहरूले मलाई सोध्नु भएको थियो। मैले के भनेको थिएँ भनेपछि कहिलेकाहीँ के हुन्छ भने मानव स्वभावमा मान्छे कहिलेकाहीँ आवेगमा पनि आउने हुन्छ र म के भन्छु भन्दाखेरि हरेक व्यक्तित्व जो चाहिँ हामी सामाजिक जिम्मेवारीमा छौँ, एकदम तपाईँको चाहिँ चाहे त्यो पोस्ट सानो होस् चाहे ठुलो होस्, तर सामाजिक जिम्मेवारीमा भएको एक त आफैमा पनि हामी नागरिक, इमान्दार नागरिकले चाहिँ हामीले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो एकदमै उत्साहलाई, खुसीको उत्साहलाई र हाम्रो चाहिँ कहिलेकाहीँ एकदमै चाहिँ एउटा आवेगलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ यो मानवीय यस्ता खालका भावनाहरू स्वभावहरूलाई। अनि ती कुराहरू चाहिँ एकदमै आफूले नियन्त्रण गर्दा ठिकै हुन्छ भन्छु म त आवेगहरूलाई, किनकि अब
जस्तो हामी राजेनजी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। सामुदायिक रेडियो साझा आवाजबाट प्रसारित कार्यक्रम साझा बहसको करिब अन्त्यतिर छौँ। हामीलाई युट्युबमा तपाईँहरूले बोल्ने नेपाल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदै गर्दाखेरि तपाईँ एउटा राष्ट्रिय युवा परिषदको प्रशिक्षक पनि हुनुहुन्छ, टट प्रशिक्षक पनि हुनुहुन्छ। त्यो प्रशिक्षक हुँदै गर्दाखेरि तपाईँले नमुना युवा संसदहरू पनि धेरै ठाउँमा चलाउनु भएको छ, प्रशस्त मात्रामा नमुना युवा संसदका तालिमहरू पनि दिनुभएको छ। खासै नमुना युवा संसद कस्तो कार्यक्रम हो, त्यो कतिको आवश्यकता छ नि युवाहरूमा?
एकदमै अब नमुना युवा संसद कार्यक्रम चाहिँ तपाईँको चाहिँ अहिलेसम्मको मितिमा कुरा गर्नुपर्दा मैले कर्णाली प्रदेशको 10वटा जिल्लाको 16वटा पालिकामा मैले चलाएँ। सम्भवतः म चाहिँ तपाईँको चाहिँ सबैभन्दा धेरै स्थानीयमा पुग्ने युवा प्रशिक्षक पनि हुँला। अब त्यस्तै गरी केही विद्यालयहरूमा, केही चाहिँ प्रादेशिक विभिन्न सङ्घ संस्थाले गरेका प्रोग्रामहरू पनि मैले ह्यान्डल गरेँ। त्यसले गर्दाखेरि करिब करिब तपाईँको चाहिँ अब 2500 3000 जतिको युवाहरूलाई चाहिँ मैले चाहिँ प्रशिक्षित गर्ने मौका मिल्यो नमुना संसदमा। यो चाहिँ तपाईँको चाहिँ विशेष गरी के त भन्दाखेरि युवाहरूलाई 16 देखि 24 वर्षको उमेरको युवा समूहको युवा साथीहरूलाई चाहिँ अलिकति चाहिँ राज्यको चाहिँ कसरी चाहिँ हाम्रो नीति कार्यक्रमहरू बन्छ, कसरी चाहिँ हाम्रो राज्य चाहिँ संरचना कसरी चलिरहेको छ भन्ने कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ एउटा प्र्याक्टिकल गराउने, जस्तै चाहिँ हामी पालिकामा चाहिँ हामीले चाहिँ एउटा गाउँसभाको अभ्यासलाई चाहिँ सिकाउँछौँ। त्यसभित्र चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ नीति तथा कार्यक्रमहरू बन्छ पालिकामा, त्यसो कसरी चाहिँ तपाईँ चाहिँ त्यो प्रक्रियामा चाहिँ गाउँसभाले त्यसलाई कसरी चाहिँ अनुमोदित गरेर अगाडि बढाउँछ, त्यहाँनिर चाहिँ सबैको एउटा किसिमको सहमतिको महत्त्व के हुन्छ, त्यहाँनिर चाहिँ अब पालिकाको अध्यक्ष उपाध्यक्षको त्यहाँनिर चाहिँ भूमिका के हुन्छ, अब कसले चाहिँ कसरी चाहिँ बैठकलाई सञ्चालन गर्नेदेखि लिएर चाहिँ सबै कुराहरू हामीले चाहिँ एउटा प्र्याक्टिकल्ली पनि सिकाउँछौँ, प्रशिक्षण पनि गर्छौँ थ्योरिटिकल्ली अनि प्र्याक्टिकल पनि गर्छौँ।
भनेपछि त्यो आवश्यकता आवश्यक नै छ।
अवश्य पनि यो सङ्घीयताको तपाईँको चाहिँ देश सङ्घीयतामा गइसके पश्चात चाहिँ आज हामीले चाहिँ हरेक युवाहरूलाई चाहिँ स्थानीय तहमा गाउँसभा कसरी चल्छ, प्रदेश तहमा प्रदेश सभा कसरी चल्छ, त्यस्तै गरी सङ्घीय तहमा प्रतिनिधि सभा र राष्ट्रिय सभा कसरी चल्छ भनेर एउटा चाहिँ प्रशिक्षण पनि गर्ने थ्योरिटिकल, एउटा चाहिँ प्र्याक्टिकल व्यवहारिक ज्ञान पनि सिकाउने कार्यक्रम हो नमुना संसद। एउटा चाहिँ नक्कल गरिएको युवा संसद छोटकरीमा भन्नुपर्दा जसरी चाहिँ युवा संसदमा चाहिँ जसरी चाहिँ सांसदहरूले चाहिँ आफ्नो भूमिका निभाउनुहुन्छ, यस डेफिनेटली सङ्घीयतालाई चाहिँ तपाईँको चाहिँ आज चाहिँ गाउँ गाउँसम्म टोल टोलसम्म पुर्याउनको लागि सबैभन्दा उत्तम कार्यक्रम केही छ भनेपछि, सबैभन्दा बेस्ट कार्यक्रम, सबैभन्दा उदाहरणीय कार्यक्रम छ भने नमुना युवा संसद कार्यक्रम हो कि।
भनेपछि हामी यसरी बुझौँ यो आवश्यकता छ भन्ने बुझौँ। मैले अन्त्यमा के प्रश्न गरेँ भने, मैले अन्त्यमा कार्यक्रमको अन्त्यमा मैले के प्रश्न गरेँ भने युवा अभियन्ताको हैसियतले कर्णालीका युवाहरू सफल हुनका लागि अब के गर्नु पर्ला? अबका युवाहरू, विदेशीका युवाहरूलाई कर्णालीमै ल्याएर के गर्दा सफल हुन सक्छन् र अब यहीँ रहेका युवाहरू नविदेशीएर कर्णालीमै बसेर चाहिँ कसरी सफल हुन सक्छन्? युवा अभियन्ताको दृष्टिकोणमा तपाईँको सुझाव चाहिँ के हुन सक्छ? र मैले भन्नै पर्ने थियो, उहाँले छुट्याइदिनु भयो, यो सोध्नै बिर्सिनु भयो भन्ने केही छ भनेपछि राख्न सक्नुहुनेछ।
ओके, अब तपाईँको चाहिँ विशेष गरी भन्नुपर्दाखेरि कर्णालीभित्रै बसेर कसरी सफल हुन सकिन्छ भन्ने एकदम गम्भीर र एकदमै महत्त्वाकांक्षी प्रश्न गर्नुभयो। अब विशेष गरी तपाईँले कर्णालीभित्रैका पनि उदाहरणीय युवाहरूलाई हेर्न सक्नुहुन्छ। आज तपाईँको चाहिँ हाम्रो हुम्लामा चाहिँ तपाईँको चाहिँ एउटा हिमचितुवाको संरक्षण सम्बन्धी खोज अनुसन्धान गरेर रिन्जिन फुन्जोक लामाज्यू जसले चाहिँ रोलेक्स अवार्ड जित्न सक्नुहुन्छ, जसले 2 करोडभन्दा माथिको धनराशिको पुरस्कार जित्न युवा कर्णालीकै छन्। आज तपाईँले चाहिँ विपिन शर्मालाई देख्नुभएको छ, क्रिकेटमा चाहिँ तपाईँको चाहिँ एनपिएलमा उहाँको माहौल देख्नुभएको छ। एउटा छोटो समयको प्र्याक्टिसमा पनि कर्णालीको युवाहरू खेलमा पनि जमाउन सक्ने रहेछन् नि। आज तपाईँको चाहिँ देख्नुभएको छ, फुटबलमा देख्नुभएको छ रोहित चन्द ठकुरी, गीता राणा जो चाहिँ राष्ट्रिय टिमको चाहिँ विगत यस सुभाष बमजी लगायतको युवाहरूले चाहिँ राष्ट्रिय टिमलाई त सम्हालिरहनु भएको छ त, कर्णालीमा रहेछन् नि त युवाहरू।
सुभाष बम कालीकोटेश्वर
त्यस्तै गरी तपाईँको चाहिँ पछिल्लो समयमा आइक्यू प्रशिक्षक हुनुहुन्छ कुबेर अधिकारी, जसले चाहिँ हजारौँ विद्यार्थीहरूलाई पढाएर सरकारी जागिरमा एउटा चाहिँ छिर्नको लागि मद्दत गरिरहनु भएको छ। कर्णालीमा रहेछन् नि। अब हामी पनि लागिरहेका छौँ। 7 वर्षदेखि हामी चाहिँ युवाहरूलाई चाहिँ रुचि जुनुनमा युवाहरूलाई मोटिभेसन गर्नुपर्छ, युवाहरूलाई चाहिँ वितृष्णा, राज्य व्यवस्थाप्रति देशप्रति वितृष्णा जगाउनु हुँदैन, राज्यले गर्न खोजिरहेछ है भनेर एउटा सकारात्मक सन्देश दिनुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ नि त। यही मुलुकमा, यही कर्णाली प्रदेशमा बसेर पनि आज कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र नेपाल युवा परिषदले अघिल्लो वर्षको प्रदेश युवा सम्मेलनमा मलाई आइकन अवार्ड 2024बाट सम्मानित गर्यो नि त प्रकाशजी। यही कर्णाली प्रदेशमै बसेर पाएको सफलता हो नि त मैले, त्यो पनि आफ्नै गाउँठाउँमा आफ्नै माटोमा बसेर। आज म चाहिँ प्रदेशको तपाईँको चाहिँ पहिलो स्थानीय युवा परिषदको कार्यकारी उपाध्यक्ष छु। अब म त्यो पोजिसनमा हुँदै गर्दा एक वर्षमा अस्ति मैले प्रगति प्रतिवेदन पनि सार्वजनिक गरेँ। औँलामा गन्ने कार्यक्रमहरू गर्दै गर्दा पनि हामीले 18वटा कार्यक्रम तपाईँको सहकार्य समन्वय गरेर गऱ्यौँ। पालिकाले यद्यपि हामीलाई सुरुवाती वर्षमा कमै बजेट दिएको थियो।
भनेपछि कर्णालीका अब 79वटै पालिकामा स्थानीय युवा परिषद बन्न आवश्यक छ, यो स्थानीय युवा परिषद बन्नुपर्छ भन्ने अभियानतिर तपाईँहरू लागिरहनु भएको छ।
एकदम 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 एकदम
तपाईँहरूलाई यो अभियानको पूर्ण सफलताको शुभकामना सामुदायिक रेडियो साझा आवाज परिवार दिन चाहन्छ। समयका लागि धन्यवाद। कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
हस्, त यहाँहरूलाई पनि सामुदायिक रेडियो साझा आवाज 90.9 मेगाहर्जलाई चाहिँ युवाको आवाजलाई, युवाको एउटा चाहिँ पैरवी वकालत गर्ने विषयहरूलाई, युवाको मुद्दालाई चाहिँ उजागर गर्न तपाईँको चाहिँ लोकप्रिय रेडियो रेडियो साझा आवाज मार्फत चाहिँ तपाईँको चाहिँ धेरै जिल्लाहरूमा गुन्जिने रेडियोमा चाहिँ युवाको विषयवस्तुलाई, युवाको अभियानलाई चिन्तन मनन गरेर चाहिँ एउटा किसिमको चाहिँ विचार विमर्श गर्ने अवसर दिनुभयो। यसको लागि प्रकाशी लगायत सिङ्गो रेडियो साझा आवाजको टिमप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय श्रोताबिनहरू, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यति बेला सुन्नुभयो सामुदायिक रेडियो साझा आवाजबाट प्रसारित कार्यक्रम साझा बहसमा कर्णाली प्रदेशकै पहिलो स्थानीय युवा परिषद दैलेख जिल्लाको भगवती माई गाउँपालिका वडा नम्बर भगवती माई गाउँपालिकाको स्थानीय युवा परिषदका कार्यकारिणी उपाध्यक्ष तथा राष्ट्रिय युवा परिषद प्रदेश युवा क्लब सञ्जाल कर्णाली प्रदेशका पूर्व इन्चार्ज राजेन्द्र अधिकारीसँग हामीले यति बेला बहस र पैरवी गरेका छौँ। म पनि यो सामुदायिक रेडियो साझा आवाजको कार्यक्रम साझा बहसबाट छुट्टिन्छु। नमस्कार।